रुमबाट घर जाँदैछु। अनि स्वामीलाई रुम छोड्न आएको थिएँ क्या। अनि मेरो चाहिँ गाडीको समस्या के छ भने आज गाडीमा पछाडिको ब्रेकै लाग्दैन क्या, पछाडिको ब्रेक जिरो छ क्या। अब हुन्छ नि त्यो खै के खोलेर लाउनुपर्छ अरे, त्यो डिस्प्याडै लाग्दैन क्या। अनि आज गाडी बिस्तारै बिस्तारै जान्छु, अहिले अलिक फास्टै जान्थेँ। अनि फेरि आज चाहिँ तलको, आजको दिनमा चाहिँ फेरि तलको बाटो जानु छ क्या, ब्रेक केही लाग्दैन, अगाडिको ब्रेक र क्लोचको भरमा कुदाउनु पर्ने हुन्छ मैले गाडी आज चाहिँ। अनि मेरो यहाँ थोरै काम यहाँनिर अङ्कलको भएको ठाउँमा भेट्नु पर्ने छ, अङ्कलको दोकान पनि बन्द छ क्या र के होइन होइन रहेछ। यहाँ 2 मिनट काम छ मेरो। अङ्कलको किराना पसलमा जाउँ न त। अङ्कल नमस्ते। सो अहिले चाहिँ यहाँनिर काम पनि सकिसक्यो मैले अङ्कलकोमा। अनि अब स्पिड कुदाऊँ भने गाडीको ब्रेक लाग्दैन होइन, बिस्तारै बिस्तारै जान्छु म। अनि अब अर्को एउटा काम भनेको भाइलाई चार्जर दिनु छ, दिउँसो भाइले चार्जर छोडेर गएको थियो अरे। अनि अब भाइलाई चार्जर यलम्बर चोकमा चार्जर छोडिदियो अरे। अनि तलबाट जान्छु क्या आज, गाडीमा तेल पनि अलिक कम कमै छ। हिजोको प्लान पनि मेरो क्यान्सल भयो क्या। हिजो चाहिँ भनेको मेरो प्लान के थियो भने हाम्रो टक्क बिहान यहाँबाट 7 बजीतिर इलाम जाने, अनि इलाममा गएर टक्क घुमिवरी जस मेरो लाइसेन्स पनि ल्याउने भन्ने कुरो थियो क्या। अनि त्यो पनि प्लान क्यान्सल भयो, किनभने त्यो चाहिँ मेरो अब हिजो बेलुका होइन सरी अस्तिको दिन बेलुका टक्क हामीले गाडी बनाउँथ्यौँ, गाडी बनाउँदाखेरि पछाडिको ब्रेकै लागेन क्या। अनि त्यो ब्रेक लाग्ने बनिएन। अनि फेरि अर्को समस्या फेरि के भयो भने गाडीमा त्यो स्टार्टै भइदिएन क्या गाडी। अनि त्यतिखेर चाहिँ गाडीको चाहिँ फायरिङ प्लग गएको रहेछ र फायरिङ प्लग मास्तिर गएर जोड्ने है के केबल भन्यो त्यो पनि गएको रहेछ क्या, पुरै ख्यानै ख्या लागेको रहेछ क्या, चेन्जै गर्ने भएर रहेछ। अनि त्यतिकै अब शुक्रबारको दिन दमक बन्द हुन्छ र फेरि ग्यारेजहरू खुल्ला थिएन, अनि त्यो दिन अस्तिको दिन बनाइएन। अनि अस्तिको दिन बेलुका नबनाएपछि हिजो पनि गइएन इलाम। सो अब मेरो लाइसेन्स चाहिँ आएको छैन, त्यो हुन्छ नि अब लाइसेन्स चाहिँ निकालिसकेको छु। अनि अब समीरले चाहिँ लाइसेन्स निकालेन, उसले ल्याइसक्यो क्या, सँगै ट्रायल दिएको। अनि मेरो चाहिँ लिन बाँकी छ। 2 गते भान्जा जान्छ अरे ऊ माथि उसको नि लाइसेन्स लिन, अनि त्यतिखेर उसलाई नै ल्याइदिनु भनेर भनेको। मेरो जस कन्याममा पनि काम छ क्या, अनि कन्याम जाँदाखेरि इलाम निक्लेर आऊँ कि भन्ने कुरो थियो। अब हिजो अब हेरौँ के हुन्छ, प्लान क्यान्सल नहुने, हिजो चाहिँ बाइक बिग्रेर भयो क्या। अब यहाँ फेरि भाइको पसल बन्द छ है खुल्ला छ थाहै छैन फेरि, यहाँ भाइलाई भेटिनँ भने टेन्सन हुन्छ, फेरि रुम जानुपर्ने हुन्छ। My God खुल्लै रहेछ। यसको चाहिँ पछाडिको ब्रेकै लाग्दैन क्या, म कसरी कुदाइरहेको छु भन्ने कुरा कसलाई के थाहा। भाइ रहेछ। के छ भाइ, चार्जर भनेको थियो अरे नि नि?
कस्तो बिर्सिएछु दाइ।
तिमी चाहिँ कतिखेर आयौ? मैले त तिमीलाई देखिनँ नि।
म त 4 बजे, 4:30 बजे।
हामी उता जाँदाखेरि हो चोकतिर गएको थियौँ नि।
तपाईँहरू सबै जाँदा थियो, म एक्लै थिएँ।
अँ
यस्तो 5 बजिसक्यो त्यतिखेर।
त्यत्रो भइसक्यो त्यो।
5, 4:30 कि 5 बजिसक्यो, 4:45तिर। अनि यस्तो हतार हतार ए दाइ त्यो अर्को दाइलाई भनेको होइन, ए घर जान्छ बसेर बसेर एकछिन भन्नुभयो होइन।
अँ
अनि फेरि कोही थिएन, त्यो टाइममा चाहिँ काम पनि नहुने रहेछ त्यस्तो।
अँ अँ
अनि जाउँ न त भन्नुभयो। अनि म त ठ्याक्कै उत्रेर निस्क्यो भनेको चाहिँ गइहालेँ क्या, चार्जरको ध्यानै आएन।
ए अँ
मैले सोचेँ चार्जर त गोजीमै छ, अनि सोचेँ अर्को सानो त्यो ब्लुटुथको चाहिँ त्यो चार्जर रहेछ।
अँ
अनि त्यो भएर त्यस्तो चिन्ता भयो। अनि भरे त सिटमा चढेर यहाँ आइपुगेपछि छाम्छु छैन।
अँ
अनि फेरि मोबाइल स्विच अफ भइसक्यो, स्विच अफ भइसक्यो मोबाइल।
बाफ्रे, आइफोनको चाहिँ घाटा यही हो नि, आइफोनको चाहिँ साला चार्जै नटिक्ने।
चार्जर त भिडियो हेर्दा त घरमा भिडियो हेर्दा त चार्ज लाउँदै हेर्छु, चार्ज लगाएर हेऱ्यो भने भिडियो चाहिँ एकैचोटि खान्छ कि गेममा गएर टिप्छ।
अँ अँ
अब गेममा त खाँदैन, राति पुरै भिडियो हेर्छु। त्यो भएर
त्यत्रो फास्ट हानिदिन्छ है।
हजुर चार्जर त भिडियो
ल भाइ म गएँ ल, म भोलि सायद पहाड जान्छु होला, मजाले गर्नु नि। सो भाइलाई चार्जर छोडेको रहेछ, अनि भाइलाई चार्जर पनि दिइसकेँ। अब पेट्रोल हाल्ने पैसा छैन आज पेट्रोल हाल्ने गाडीमा तेल पनि थोरै छ क्या, पिलपिल पनि धर्नाले गरेको छैन।
ब्रेकै लाग्दैन यार, कस्तरी कुदाइरहेको छ भने गाडी। धन्नले अगाडिको ब्रेक चाहिँ दामी लाग्छ क्या। आज त गाडीको स्पिड कति छ? 25। ओभरटेक त गरेर कामै छैन आज चाहिँ। आज म स्लो, आज चाहिँ लास्ट बिस्तारो जाने हो क्या। घरकाले पनि कति ढिलो आयो भन्ने होस् न। आज चाहिँ मलाई सबसे नरमाइलो लागेको भनेको चाहिँ हिजो फ्राइडे हुँदा पनि मेरो साथी धरानमा, अब त्यस्तै हो। अरे बाफ्रे कस्तो ब्रेक लगाइदिन्छ अब अरू त्यस्तै हो होइन। अब हिमाल भाइलाईसँग हिजो एकछिन भेटेँ तर त्यस्तो धेरै भेट्न पाइनँ क्या। अनि लास्ट दुःख लागिरहेछ। अनि जस चिन्ता नगर केटा हो, अब धरान पनि आउँछु म छिटै। धरान कहिले म सायद 5 तारिक गएर आएपछि तिमीहरूलाई भेट्न धरान आउँछु। अनि सन्दीप भाइ र हिमाल भाइलाई टक्क भेट्ने हो। दमकको यो पेट्रोल पम्प चाहिँ लास्ट भिड हुन्छ क्या बाफ, यस्तो चाहिँ बिचमा भएर होला कि ओभरै भिड भइदियो। माथिबाट गएको हुन्थ्यो क्या हो माकुरी। आमामामा धुलो यार, कस्तो धुलो छ आमामामा। तपाईँहरूले FZ V2 किन्नुभयो भने चाहिँ एउटा घाटा चाहिँ के हो भने यसको हेडलाइट चाहिँ एकदम डिम हुन्छ है। अब अरूकोले कस्तो टाढा टाढो देखिन्छ तर यो गाडीले चाहिँ देखिन्न क्या। घाटा चाहिँ यही हो। अब जस यो गाडीको चाहिँ जस अगाडि चाहिँ एउटा लाइट लाउनु पर्ने रहेछ क्या, त्यो के लाइट फक लाइटै के भन्दो रहेछ होइन, त्यो चाहिँ मलाई एक्ज्याक्टली थाहा छैन त्यो लाइटको नाम चाहिँ। हो त्यो राख्यो भने चाहिँ अति रमाइलो क्या, जस पाहाडतिर हिँड्दा यताउति हिँड्दाखेरि चाहिँ। अनि अब अहिले हिँड्नु होइन, यसको अब डिम गर्दा र उस गर्दा उस्तै उस्तै हो क्या, कति पनि डिस्टेन्स देख्दैन क्या। हिजो आज सपनीमा तिम्रो याद आइरहन्छ। आहो मैले दबाई किन्नु छ, अब मेडिकल त पर कृष्ण मन्दिरमा होला, म अलिक थोरै स्पिड जान्छु होला सायद अब चाहिँ होइन, किनभने फेरि मेडिकल बन्द हुन्छ नि त। पहिला पहिला चाहिँ यो चिया बगानमा यस्तो धेरै गाडी चेकिङ गर्थ्यो होइन, मैले भर्खर भर्खर गाडी कुदाउन सिक्दाखेरि अनि मान्छेले के भन्थ्यो भने यो चिया बगानको बाटो त हिँड्नु हुँदैन है, सबै सधैँभरि चेकिङ गर्छ, त्यहाँनिर त भाग्ने ठाउँ पनि छैन यताउति भन्थ्यो क्या। अनि त्यतिखेर चाहिँ आफूलाई भर्खर गाडी कुदाउनुमा आउँथ्यो, अलिअलि त्यस्तो धेरै कुदाउँदिनँ क्या, मलाई डर लाग्थ्यो क्या। अनि र घरकाले दिन पनि डराउँथ्यो क्या, बाइकहरू अब यस्तो उस्तो भन्दै होइन। अनि के हुन्थ्यो भने सधैँभरि गाडी कुदाउँदा जहिले माथिबाट त्यो जस्तै नराम्रै बाटो भए पनि माथिबाट आउनु भन्थ्यो क्या। अनि त्यतिखेर त अब त्यस्तो सानो सानै हो नि त, अनि त्यतिखेर चाहिँ हो नि त भनेर माथिबाट हिँडिन्थ्यो। अनि एक दिन के भयो भने टक्क केटाहरूलाई दमक भेट्न आउनुपर्ने थियो, कलेजबाट घर गएँ। अनि त्यतिखेर साइकलमा आउँथेँ कलेज चाहिँ फेरि म। अनि त्यतिखेर दाईको बाइक लिएर टक्क कलेज आउँदाखेरि साथीहरूलाई भेट्न आउँदाखेरि ठिक्क चेकिङ रहेछ क्या यहाँनिर। अनि चेकिङ हुँदाखेरि चाहिँ म यहाँ माथिबाट गएको थिएँ क्या घुमेर, अनि पर अनि यहाँनिर भागेको भनेको त्यो त्यही एकचोटि हो। त्यतिखेर चाहिँ लाइसेन्स पनि थिएन, प्लस त्यतिखेर पुलिस देख्यो यति डर लाग्ने होइन, बाफ्रे 500 रुपियाँ भनेको 1000 रुपियाँ तिराउँछ अनि जेल बस्नुपर्छ भनेर डर देखाउँथ्यो क्या ठुल्ठुलो मान्छेहरूले चाहिँ। अहिले चाहिँ मैले ट्याक्कै कृष्ण मन्दिर आइसकेँ, यहाँनिरबाट दबाई लिएर जानु छ ज्वरोको। पछाडिको ब्रेक नलागेर टेन्सन। भोलि चाहिँ पहिलो प्रथममा दमकमा गाडी छोड्दाखेरि भनेको ब्रेक बनाउनु भनेर ग्यारेजमा छोडिदिने हो। सुन्न, ज्वरोको दबाई छ दिनु। 20को 14-15 वर्ष।
सजिलो हुन्छ है यसरी बोल्न।
सजिलै हुन्छ, तर अलिक भारी चाहिँ भारी हुन्छ कि।
तानिन्छ है।
हजुर, ए हजुर हुन्छ। सो अहिले चाहिँ म दबाई पनि किनिसकेँ, 20को कति धेरै आउँदो रहेछ हाम्रो गाउँमा त, कति धेरै महँगो लिँदो रहेछ यार। 20को दबाई कति धेरै दिएको, 6-7वटा आयो त अनि बाफ्रे। हाम्रो गाउँमा त 20को दबाई किन्न गयो भने त 5 रुपियाँ गोटा पो लिन्छ त, क्या धेरै महँगो लिइराखेको हुन्छ यार। जहीँ पनि ठगैमा त हुन्छ मान्छेहरू चाहिँ। पहिला पहिला यो बाटो पिच नहुँदाखेरि म साइकलमा कलेज जाँदाखेरि यति धेरै गाह्रो पर्थ्यो मलाई, बाफ्रे। अब हुन्छ नि पुरै पुरै नै गाह्रो हुन्थ्यो क्या। अब त्यतिखेर चाहिँ अब पुरै कति कलेजबाट आउँदाखेरि झनेको हाम्रो चाहिँ 6:45देखि लाग्थ्यो, ए सरी 6:45 होइन 6:30देखि लाग्थ्यो। अनि त्यस पछाडि बिहान जाँदा त ओह्रालो ओह्रालो हुन्थ्यो, आनन्दले गइन्थ्यो। अनि आउँदाखेरि चाहिँ ट्याक्क 10:15मा छुट्टी हुन्थ्यो। त्यस पछाडि साथीहरूसँग बाहिर निक्लिँदा ओर्दा लगभग लगभग 10:30 हुन्थ्यो क्या। अनि 10:30 बजी आउँदाखेरि यतातिर आइपुग्दा भने ल 11 बज्थ्यो क्या मेरो चाहिँ। अनि 11 बज्दाखेरि भनेको 11 बजे घाममा यस्तो पसिना आउँथ्यो गर्मी महिनामा। अनि आयो घरमा आयो, अनि खाना नखाइकन सुत्दिन्थेँ क्या म त गलेर। 11 क्लासको बिच बिच भन्दा पनि लास्ट लास्ट एक्जाम आउनु आँटेको थियो। 2 महिना अगाडिदेखि मैले जब गर्न थालेँ। अनि जब गर्न थाले पछाडि चाहिँ म बाइकमै आउँदै जाँदै गर्न थालेँ। त्यसो लास्ट सजिलो भएको थियो। एफजेड भिटुको चाहिँ यति नै हो गाइस लाइट चाहिँ होइन। एफजेड भिटुको मेन समस्या भनेको लाइट हो। अरू चाहिँ म यसको केही कम्प्लेन गर्दिनँ होइन। अब यसको पावरमा पावर छ 250को होइन। त्यसो यसको लाइट चाहिँ एकदम लो लो क्या, पुरै मुनि नै झरिगएको हुन्छ। अनि त्यही भएर मान्छेहरूले कतिपय मान्छेहरूले लाइट लगाएको देखेँ एक्स्ट्रा। सायद भोलि चाहिँ यो गाडी म बनाउन छोडिदिइराखेर पहाड जान्छु होला सायद होइन। अनि यसको अगाडिको सकअपको बुस गएको छ है, दुइटै बुस प्रब्लम छ। अनि त्यस पछाडि पछाडिको मेन ब्रेक त ब्रेक भइगयो। अनि त्यस पछाडि मोबिल पनि हाल्नु छ, सर्भिसिङ गर्नु छ। सो अनि म भोलि चाहिँ गाडी सर्भिसमा छोड्दाखेरि ठिक्क अब जस पहाड गएर आउँदाखेरि यता अरूले कुदाएर आएको हुन्छन् भनौँ न। कस्तो गलत बाटो आयो भने के केटाहरू क्यारम खेल्दैछ क्या, एक टर्न निक्लेर चल्दिउँ न होइन। ए भाइहरू मात्रै रहेछ, म फर्किहालेँ, कोही रहेनछ है। म त यहाँ मेरो साथी सुमन छ होला भनेर आएको थिएँ, रहेनछ। यो सुमनले मेरो बिहानदेखि फोन उठाएको छैन, यसलाई लात्ताले हान्नुपर्ने छ गाइज। यसलाई को कसले देख्नुहुन्छ सबले लात्तै लात्तैले हान्दा हुन्छ है। मेरो बिहानदेखि यसले फोन रिसिभ गरेको छैन।